के हजुरको घरमा पनि यी जीवहरू आइरहेका हुन्छन्? सम्झिनुहोस्, हजुरको घर नर्क हुँदैछ। यदि यी जीवहरू हजुरको घरमा यी यी अवस्थामा यदि आइरहेका हुन्छन् भने हजुरलाई ठुलो अनिष्ट हुँदैछ, ठुलो गाह्रो हुँदैछ, घरमा केही पनि शुभ छैन भन्ने कुरा बुझ्नुहोला। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुला, यही नै शुभकामना छ। अब जीवजन्तुहरू धेरै प्रकारका छन्। कसैले राम्रो सन्देश दिन्छन् त कसैले नराम्रो सन्देश दिन्छन्। कोइलीको कति सुन्दर आवाज हुन्छ, कागको कति नमिठो आवाज हुन्छ। कागको आवाजलाई कसैले पनि मन पराउँदैन, कोइलीको आवाजलाई धेरैले मन पराउनुहुन्छ। किन? किनकि त्यसको स्वाभाविक गुण हुन्छ, हैन? त्यो भएको कारणले गर्दाखेरिमा पनि शुभ अशुभ भन्ने कुरा चाहिँ हजुर हरेक प्राणीमा हुने गर्छन्। अब हजुरको घरमा कुनै पनि प्राणी आइरहेछ, बसिरहेछ भने त त्यसको त्यति लाभ र अलाभ भन्ने नै हुँदैन, किनकि हजुरले खाना दिनुहुन्छ होला, आउँछ होला। तर अकस्मात रूपमा हजुरको घरमा यी प्राणीहरू आउँछन् भने अवश्य पनि सावधान चाहिँ रहनुपर्छ है। फेरि कुनै न कुनै घरमा अनिष्टता, कुनै न कुनै चिन्ता, कुनै न कुनै गाह्रो दुर्घटना कुनै पनि हुन सक्छ। म हजुरका लागि 5-6वटा यस्ता जीवहरूको बारेमा लिएर आएको छु। हजुरको घरमा पनि ती जीवहरू आए भने हजुर एकदमै धेरै सावधानी भएर अगाडि बढ्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हजुरको घरमा बिरालोबाट म कुरा गर्नेछु। होइन, हजुरको घरमा बिरालो छ, ठिक छ, बिरालो पाल्नु भएको छ, बसिरहेको छ, राम्रो कुरा हो, यो अशुभ होइन। तर हजुरको घरमा बिरालो त छ, तर बिरालो अत्याधिक लड्छ, बारम्बार कराउँछ, चिच्याउँछ भने केही न केही घरमा चाहिँ अशुभ हुन सक्छ है भन्ने कुराको सङ्केत हुन्छ। अथवा हजुरको घरमा बिरालो कराउँछ, रुन्छ, होइन, अनेक प्रकारका पहिलाभन्दा फरक फरक चरित्रहरू देखाउँछ भने हजुरको अब कसैसँग एकदमै ठुलो झगडा पर्दैछ र हजुरले आफ्नो प्रेम गुमाउन सक्नुहुन्छ, आफ्नो मातापिता गुमाउन सक्नुहुन्छ, अथवा जीवनमा जसलाई हजुरले अधिक महत्त्व दिनुभएको छ त्यो महत्त्व दिएको व्यक्ति हजुरबाट सधैँका लागि टाढा हुँदैछ भन्ने कुरा बुझ्नुपर्छ। र कोही कोही त यस्तो हुन्छ कि मृत्युको सङ्केत पनि हुन्छ, त्यसैले गर्दा डराउने चाहिँ होइन। हजुरको घरमा बिरालो रोइरहेको छ भने यो पनि अशुभ हुन्छ। र हजुरको घरमा यदि कुकुर रोइरहेको छ, जस्तै अब कुकुर रुनुलाई पनि अशुभ मानिन्छ। हजुरको घरमा कुकुर छ, अत्याधिक रोइरहेको छ, व्यक्तिलाई हेरेर रोएको छ भने त्यो व्यक्तिसँग सम्बन्धित समस्या आउँछ, त्यो व्यक्तिलाई ठुलो समस्या आउँछ भन्छ। कुकुरलाई त अझ यमराजको दूत पनि मानिन्छ, कहिलेकाहीँ मृत्युको सङ्केत पनि त्यसले दिने गर्छ। र अर्को कुरा भनेको यदि हजुरको गाडीमा फर्केर कुकुर रुँदैछ भने त्यो यात्रा नगर्नु, त्यस दिन नै यात्रा नगर्नु, किनकि हजुरको गाडी एक्सिडेन्ट हुँदैछ अथवा दुर्घटना हुँदैछ भन्ने कुराको सङ्केत हुन्छ। एउटा कुरा, हजुर कतै जाँदै हुनुहुन्छ, चाहे गाडीमा जाँदै हुनुहुन्छ, चाहे हिँड्दै जाँदै हुनुहुन्छ भने त्यो यात्रा हजुरले टाल्नु होला यदि कुकुर रोएको हजुरले देख्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने, किनकि हजुरको अकाल मृत्युको सङ्केत पनि हुन सक्छ र अकाल आउने समस्या पनि हुन सक्छन् भन्ने कुराको प्रतीक मानिन्छ। र कुकुरले एकदमै धेरै यो कुरालाई चाहिँ अशुभ सङ्केत मान्छ। अब हजुरले कुकुर पाल्नु भएको छ घरमा, अथवा बाहिरी कुकुर अकस्मात आएर हजुरको घरमा रुनु भनेको मृत्युको सङ्केत हो। कहिलेकाहीँ यमराजले कुकुरलाई हजुरको घरमा मृत्युका लागि लिन पनि पठाउन सक्नुहुन्छ, दूत हो नि त, त्यो भएको कारणले गर्दा बुझ्न पनि पठाउन सक्नुहुन्छ कि के छ त मृत्युको माहौल ल्याउन सकिन्छ कि सकिन्न भनेर पनि पठाउन सक्नुहुन्छ। त्यसैले गर्दा एकदमै ख्याल गर्नुपर्छ। र त्यस्तो कुकुरहरू रोए, कराए, चिच्याए, लडे भने कहिले पनि हान्नु चाहिँ हुँदैन है। त्यस्तो अवस्थामा कुकुरलाई आक्रमण हामीले गर्यो भने झन् धेरै कुकुर रिसाउँछ र यमराज पनि रिसाउनु हुनुहुन्छ। त्यसले गर्दा झन् धेरै हाम्रो जीवनमा पीडा, झन् धेरै कष्ट हुनुहुन्छ। त्यसले गर्दा सही तरिकाले कसैलाई पनि नराम्रो प्रभाव नगर्ने तरिकाले चाहिँ हामीले त्यसलाई समाधान गर्नुपर्ने हुन्छ। यो कुरालाई हजुरले अवश्य पनि बुझ्नुहोला। र यदि बिराला लडिरहेका छन्, एक आपसमा बिरालो लड्नु पनि एकदमै अशुभ हुन्छ है फेरि है। बिरालो लडिरहने, झम्टिरहने, हैन, बिराला बिराला एकदमै पकार पकार लडिरहेका छन्, हजुरका सामानहरूलाई छेद विच्छेद बनाइरहेका छन्, घरका सामग्रीहरू बिगारिरहेका छन् भने यो पनि ठुलो नराम्रो हुनुको सङ्केत हो। हजुरहरू यसबाट पनि चनाखो भएर बचेर आफ्ना कारोबारहरूमा, आफ्ना कामहरूमा, हरेक चिजहरूमा हजुरले धेरै कुराहरू ध्यान दिएर अगाडि बढ्नुपर्ने अत्याधिक जरुरी हुनेछ। अर्को चिज रहेको छ, मुसालाई भगवान गणेशको वाहन पनि मानिन्छ, जस्तै छुचुन्द्रो हुन्छ, मुसालाई चाहिँ गणेश भगवानको वाहन पनि मानिएको छ। घरमा कहिलेकाहीँ केही मुसाहरू हुनु चाहिँ नराम्रो चाहिँ होइन, तर हजुरको घरमा बारम्बार मुसाको संख्या बढिरहेको छ, मुसा पनि काला मुखा जो छुचुन्द्रो भनिन्छ त्यस्ता खालका मुसाहरूको संख्या अकस्मात बढेको छ। पहिला थोरै थिए, अहिले हिँड्दा पनि मुसा हिँड्छन्, बस्दा पनि मुसा हिँड्छन्, सुत्दा पनि मुसा हिँडिरहेका हुन्छन् भने हजुरले मुसा नै मुसै देख्नु भएको छ। पहिला त्यस्तो थिएन है। अकस्मात रूपमा मुसाको संख्या यदि हजुरको घरमा बढिरहेको छ भने अब हजुरको घरमा अत्याधिक ऋण लाग्दैछ, हजुरको घरमा अत्याधिक बाधा हुँदैछ र हजुरको घरमा सुख शान्ति समृद्धि छैन र वास्तु दोष लागिरहेको छ भन्ने हुन्छ। घरमा छुचुन्द्रै छुचुन्द्राको संख्या एक्कासी बढ्ने, मुसै मुसाको संख्या बढ्नु पनि घरमा अशुभ मानिन्छ। तर गणेशजीको वाहन एक दुईवटा घरमा हुनु चाहिँ फेरि अत्याधिक शुभ मानिन्छ। अधिक अकस्मात रूपमा बढ्नु भनेको निकै अशुभताको संकेत हो। हजुरले यो संकेतलाई चाहिँ जहिले पनि बुझेर मनन गरेर अगाडि बढ्नुहोला, मैले यही नै कामना गरेँ। अब हजुरको घरमा अत्याधिक धेरै, हजुरको घरमा कुनै पनि स्थानमा, घरको वरिपरि कुनै पनि स्थानमा रातो कमिलाको अत्याधिक बिकबिकी छ, अकस्मात रूपमा राता कमिलाहरू लाइन लागेर हिँडिरहेका छन्। काला कमिला देख्नु अत्याधिक राम्रो मानिन्छ है, काला कमिलाहरू आउनु शुभ मानिन्छ घरमा। तर रातो कमिला यदि घरमा आउँछ भने सुख शान्ति समृद्धि नहुने, घरमा अत्याधिक ठुला ठुला पीडाहरू हुने, घरमा गाह्रो हुने, पीडा हुने, हैन, ऋणहरू लाग्ने, रोग ऋण शत्रुहरू बन्ने भन्नेको संकेत हुन्छ। यदि हजुरको घरमा वरिपरि कतै पनि राता कमिलाहरू छन् भने हजुरहरू अत्याधिक सावधान भएर कारोबार गर्दा हरेक चिजमा ध्यान दिनुपर्छ। कारोबार गर्दा, हिँड्दा, डुल्दा, बोल्दा, खाँदा, सुत्दा, उठ्दा, सबै कर्म गर्दा हजुरले ध्यान दिनुपर्छ। अब हजुरको अत्याधिक सङ्कट आउँदैछ, अत्याधिक गाह्रो आउँदैछ हजुरको घरमा र अत्याधिक पीडा आउँदैछ, अति डबल 2-3 गुणा पीडा आउँदैछ भन्ने कुराको पनि विशेष सङ्केत मानिन्छ। हजुरले यो चिजलाई ख्याल गरेर अगाडि बढ्नका लागि म विशेष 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 सूचना हजुरका लागि दिन चाहन्छु। अब भने हजुरको घरमा अत्याधिक अशुभ बनाउने एउटा चिज छ। त्यो चिज भन्नुभन्दा पहिला सबैले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल आइकनको घन्टी थिच्नुहोला। यदि हजुरहरू देश विदेशमा हुनुहुन्छ, हजुरको कुनै काम बनेको छैन, कुनै ग्रहले नराम्रो गरेको छ भने चिना कुण्डली विश्लेषण र उचित समाधानका लागि ग्रह शान्ति, ग्रह जाप, हैन, हरेक समाधानका लागि हजुरले अनलाइन कर्म गराउनका लागि हजुरले यहाँनिर नम्बर छ, अवश्य पनि सम्झिनुहोला र आउने समयलाई राम्रो बनाउनुहोला, यही नै कामना गर्न चाहे। अब अन्तिम चिज हजुरको घरमा त्यो आयो भने अशुभ नै हुन्छ, त्यो भनेको चाहिँ काग। हजुरको घरमा काग रिँगिराख्छ, सधैँ रिग्छ, रिँगिरहेको छ भने केही फरक पर्दैन। तर अकस्मात रूपमा कागको संख्या बढिरहेको छ, कागहरू रिँगिरहेका छन् हजुरको घरमा, कागहरू कहाँ कहाँ गर्दै कराइरहेका छन् भने यो मृत्युको संकेत पनि हो, यो अत्याधिक अशुभताको संकेत हो। हजुरको घर शुद्ध छैन भन्ने कुराको पनि संकेत हो। कागहरू, चिलहरू चाहिँ अक्सर सिनोहरूमा, हैन, त्यस्ता खालका कुहिएका चिजहरूमा धेरै लाग्ने हुन्छ। त्यसैले गर्दा हजुरको घर पनि एउटा नराम्रो छ है भन्ने कुरा हुन्छ। हजुरको घरमा सुख शान्ति समृद्धि यशस्कीर्तिको प्राप्ति छैन, लक्ष्मीजीको वास छैन। अब हजुरको घरमा कुनै न कुनै अनिष्ट हुन्छ, कुनै न कुनै गाह्रो हुन्छ, कुनै न कुनै पीडादायक कर्म हुन्छ, ताकि हजुरको घर तहस नहस होस्, नराम्रो होस् भन्ने कुराको विशेष प्रतीक मानिन्छ। त्यसैले गर्दा हजुरले सम्पूर्ण चिजलाई ख्याल गरेर अब यी चिजहरू हजुरको घरमा छन् भने डराउनु चाहिँ पर्दैन, तर हजुरले चाहिँ घरमा अति नै धेरै ख्याल गर्नुपर्ने हुन्छ, आफ्ना दैनिकीमा ख्याल गर्नुपर्ने हुन्छ। यस्ता खालका सङ्केतहरू यदि हजुरले देख्दै हुनुहुन्छ भने यस्तो खालको चिजहरूलाई हजुरले ख्याल गर्ने, अगाडि बढ्ने गर्नुहोला भन्दै म हजुरको साथबाट बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय।